सहकारी ठगीमा रास्वपा सभापति रवि लामिछाने सहित 51 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको राय, फेरि म्याद थपका लागि अदालत लगिने। सातै प्रदेशमा अङ्ग प्रत्यारोपण केन्द्र नै बनाएर सेवा सुरु गर्ने सरकारको तयारी। अङ्गदान सम्बन्धी कानूनी र व्यवहारिक झन्झट हटाउन विज्ञको सुझाव। बाढीले क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणको गृहकार्य जारी, आवश्यक बजेट व्यवस्थापन हुन बाँकी। दक्षिण कोरियाका राष्ट्रपतिविरुद्ध पारित महाअभियोग प्रस्तावमाथि अदालतमा सुनुवाई प्रक्रिया सुरु। र नेपाल एसीसी अन्डर 19 महिला एसिया कप क्रिकेटको सेमी फाइनलमा प्रवेश, एनपीएल क्रिकेटको प्लेअफ समीकरण पूरा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 51 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय दिएको छ। प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा आज बुझाएको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी अनुसन्धान प्रतिवेदन मार्फत सो राय दिएको हो। प्रहरीले उनीहरूबाट 1,51,40,19,194 रुपियाँ बिगो असुल गर्नुपर्ने राय दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार सहकारी प्रकरणमा 51 जना मध्ये 37 जना फरार छन्। उनीहरूलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। प्रतिवादीहरू सहकारीका सञ्चालक समितिका पदाधिकारी एवं सदस्यदेखि सहकारीको रकम अवैधानिक रूपमा लगानी गर्नेसम्म भएका बताइएको छ। पूर्व डीआईजी छविलाल जोशीदेखि बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली समेत छन्। नेपाली बागलुङ र पोखरामा रहेको इमेज सहकारीको बचत अपचलनको अभियोगमा परिपक्षका लागि बागलुङ कारागारमा थुनामा छन्। जिल्ला सरकारी वकिलको कार्यालयले अनुसन्धान प्रतिवेदन प्राप्त भएपछि अध्ययनको क्रममा रहेको जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताउनुभयो। प्रहरीको रायको आधारमा कुन कुन शीर्षकमा मुद्दा चलाउने गरी अभियोगपत्र लैजाने भन्ने अध्ययन भइरहेको उहाँको भनाइ छ। गत बिहिबार लामिछाने सहित गोर्खा मिडियाका पूर्व सञ्चालक जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल सूर्यदर्शन सहकारी ठगीमा जोडिएका लीला पछाडि सहकारीका सञ्चालक समितिका सदस्य कृष्णबहादुर गुरुङ सहितलाई जिल्ला अदालतले 5 दिनको म्याद थप गरेको थियो। त्यसका लागि भोलि उनीहरूलाई म्याद थपको माग गर्दै अदालतमा उपस्थित गराउने कास्की प्रहरीको तयारी छ। पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले सातै प्रदेशमा अङ्ग प्रत्यारोपण केन्द्र नै बनाएर सेवा सुरु गर्ने तयारी गरेको छ। मस्तिष्क मृत्यु पश्चात अङ्गदान गरे अर्को व्यक्तिले नयाँ जीवन पाउने अपेक्षा भए पनि अङ्गदान र प्रत्यारोपणका सन्दर्भमा कानूनी र व्यवहारिक समस्या भने यथावत छ। त्यसैले यी विषयलाई सम्बोधन गर्दै सरकारले थप पहल लिनुपर्ने विज्ञले सुझाव दिएका छन्।
पहिला ट्रान्सप्लान्ट गरेको र अहिले नगरेको जब हामी पहिला स्वस्थ थियौँ अनि र अहिले ट्रान्सप्लान्ट गरिसकेपछिको पछिको स्वास्थ्यमा मैले त्यस्तो अन्तर केही देखेन। बरु अहिले चाहिँ अझै पनि अब हरेक कुराहरू अब क्यारिङ गर्छ, खानपिनदेखि लिएर स्वास्थ्यदेखि लिएर हेल्थदेखि लिएर हरेक कुराहरू टाइम टु टाइम एकदमै चेकिङ गर्ने भएको कारणले गर्दाखेरि अब हस्पिटल पनि फलोअप गरिरहनु पर्छ हामीले। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ पहिलाको नर्मल जिन्दगी भन्दाखेरि पनि अहिलेको ट्रान्सप्लान्ट पछिको जिन्दगी चाहिँ अझै नै निकै स्वस्थ नै महसुस भइरहेको छ मलाई।
उनी हुन् 34 वर्षीय पेम्बा शेर्पा। उनले एक वर्ष अघि मात्रै मृगौला प्रत्यारोपण गरेका हुन्, तर उनी सामान्य मान्छे जस्तै सबै काम गर्न सक्ने आँट जुटाउँछन्। शेर्पा भन्छन्,
कतिपय मान्छेहरूले चाहिँ किडनी ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ अब मृगौला दिने व्यक्तिहरू पनि अब दुईमा दुईजना है, अब के समयपछि फेरि बिमारी हुन्छन्, त्यस्तो हुन्छ भन्ने खालको नेगेटिभ कुराहरू धेरै फैलाइरहेको हुँदाखेरि चाहिँ समाजमा चाहिँ त्यसो नकारात्मक सोचले चाहिँ कतिपय मान्छेहरू दिनलाई चाहिँ इच्छुक मान्नुहुन्न। सबै भ्रम कुरा हो, यस्तो खालको नेगेटिभ कुराहरू चाहिँ हामी लागेर चाहिँ त्यस्तो खालको नेगेटिभ कुराहरू सोच्नु हुँदैन। दिने पनि राम्रैसँग जिन्दगी बिताएर उहाँले आफ्नो काम गरेर खान सक्नुहुन्छ र लिने व्यक्ति पनि आफ्नो तरिकाले मजाले एज अ ब्याक टु नर्मल आएर चाहिँ मेहनत गरेर कामहरू गर्न सकिन्छ। अनि अहिले मैले चाहिँ हिमाल चढ्नेको मेन उद्देश्य चाहिँ मृगौला ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ नर्मल व्यक्तिहरू जस्तो गरी सबैभन्दा चाहिँ एउटा नर्मल तरिकाले काम गरेर जिन्दगी जिउन सक्छ, नर्मल व्यक्ति जस्तै गरेर सबै काम गरेर खान सकिन्छ भन्ने खालको एउटा मेन म्यासेज चाहिँ वर्ल्ड वाइडको एउटा किडनी बिमारीहरूले चाहिँ दिन खोजेको मैले चाहिँ।
ललितपुरको महालक्ष्मी स्थान नगरपालिकाको टिकाथलीमा बस्दै आएका झलक श्रेष्ठले पनि पेम्बाले जस्तै मृगौला प्रत्यारोपण गरेका छन्। उनी अहिले एउटा व्यवसायमा आबद्ध छन्। श्रेष्ठले 8 वर्ष अघि मृगौला प्रत्यारोपण गरेका हुन्। अहिले स्वस्थ जीवन बाँच्न पाउँदा खुसी व्यक्त गर्दै उनी भन्छन्,
र विशेष गरी डाक्टर पुकारको मेहनत, डाक्टर पुकार जस्तो एउटा भगवान् जस्तो व्यक्ति जो हुनुहुन्छ, उहाँको मेहनतले र उहाँको टिमको मेहनतले आज मेरो बाबा 64 वर्ष हुनुहुन्थ्यो जब मैले किडनी दिँदाखेरि आज म 8 वर्षको रनिङमा छु, जुन किडनीले म काम गरिरहेको छु।
हिजो अङ्ग प्रत्यारोपणभन्दा अगाडि जे थियो त्योभन्दा पनि राम्रो छ।
सरकारले बिरामीको शरीरको कुनै अङ्ग बिग्रिएमा प्रत्यारोपण गर्ने उद्देश्यले मस्तिष्क मृत्युपछि अङ्गदान गर्ने व्यवस्था गरेको छ। अङ्ग प्रत्यारोपण नियमावली 2073 ले यस्तो व्यवस्था गरेको हो। तर मस्तिष्क मृत्यु भएका मानिसका आफन्तले अङ्गदान गर्न नमान्ने प्रवृत्तिले लक्ष्य अनुसार प्रत्यारोपण हुन नसकेको शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रले जनाएको छ। हाल सरकारले सातै प्रदेशमा अङ्ग प्रत्यारोपण केन्द्र नै बनाएर सेवा सुरु गर्ने तयारी गरेको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रले सुर्खेत र कोशीबाट केही काम त सुरु गरिसकेको छ। अन्यमा भने आगामी वर्षदेखि सेवा सुरु गर्ने तयारी भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताए।
जुन आफन्त भन्नुको अर्थ चाहिँ त्यसमा चाहिँ जुन विभिन्न किसिमको चाहिँ भन्नाले मृगौला निकालिदिने वा बिक्री वितरण गरिदिने भन्ने त्यो समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ त्यो भनेको हो। तर त्यसलाई चाहिँ अलिकति चाहिँ खुकुलो बनाउनु पर्छ भनेर त्यही भएर हामीले जुन मस्तिष्क मृत्यु भन्छौँ नि, ब्रेन डेथ, त्यस्तोको पनि त्यो भन्नाले जसको भए पनि गर्न सक्ने गरी चाहिँ गर्नको लागि चाहिँ अब कानुन संशोधन गर्दैछौँ। आफन्तहरूमा पनि नाता चाहिँ फैलाइएको छ, त्यसलाई अलिकति भन्नाले विस्तार गरेर अलि बढी चाहिँ भन्नाले दाता हुन्।
अङ्ग प्रत्यारोपणका लागि समन्वय गर्दै आएको भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले सञ्चालनमा आएदेखि हालसम्म 1337 जनाको मृगौला प्रत्यारोपण गरिसकेको जनाएको छ। यस्तै केन्द्रमा हालसम्म 30 जनाको कलेजो प्रत्यारोपण भएको छ। केन्द्रका निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठ हाल वर्षेनी 8000 अङ्ग खेर गइरहेको बताउँछन्। विज्ञहरूका अनुसार वर्षेनी 1000 व्यक्तिको मस्तिष्क मृत्यु हुने गरेको र एकजना व्यक्तिको 8वटा अङ्ग त्यसै खेर गइरहेको छ। मस्तिष्क मृत्यु भएका व्यक्तिको अङ्गदान गर्दा पनि आवश्यक पर्नेका लागि पर्याप्त हुने उनको भनाइ छ। ऐन संशोधन भन्दा पनि यतातिर सरकारले ध्यान दिनुपर्ने र सर्वसाधारणले पनि विचार पुर्याउनु पर्ने डाक्टर श्रेष्ठ बताउँछन्।
सरकारले एकदम राम्रो ऐन बनाइदिएको छ, तर त्यस्तो कार्यान्वयनमा चाहिँ खोट लाएर अझ छिद्र खोज्ने खालको प्रवृत्ति चाहिँ हामीले सुधार गर्नु र कम्तीमा पनि मरेको मान्छेले खुरुखुरु अङ्गदान गर्नु पर्यो भने स्वस्थ व्यक्तिले आफ्नो नातेदारले अङ्गदान गर्नु पर्यो भने बिना हिचकिचाहट दुईटा मृगौलामा एउटा मृगौला चाहिँ दान दिएर केही फरक पर्दैन, किनभने हाम्रो भगवान्ले एउटा मृगौला हामीलाई एक्स्ट्रा दिएको हो र मृगौला दान गर्ने झन् बढी पो बाँचेको पाइएको छ। त एउटा कुरा त्यो कलेजो आधा काटेर दिँदाखेरि पनि यो चुस्त दुरुस्तै हुन्छ, केही फरक पर्दैन। भनेपछि यो कुरालाई बुझ्नु पर्यो। 52 जना नातेदार भनेको सबै नातेदारलाई यसमा समाहित बनाइएको छ, गरिएको छ।
आफन्तले अङ्गदान गर्न पाउने व्यवस्था भए पनि अहिलेकै अवस्थामा कतिले दिन नमानेको डाक्टर श्रेष्ठ सुनाउँछन्। आफन्तले दिन नमानेपछि गरिब सोझा मर्कामा पर्ने उनको भनाइ छ।
स्वस्थ व्यक्तिले दिने अङ्गदान छ नि जुन 52 नातेदार, यो किनभने आफ्नो नातेदार दिन नचाहने, 52 नातेदार भनेको त हामीले भोज भतेर गऱ्यो भने 500-700 हजारजना नातेदार जम्मा हुन्छन्, तर अङ्गदान गर्नु पर्यो भने आफ्नो नातामा दिन मिलेन छैन आदि इत्यादि कुरा किन आउँछ भने यो त सरासर यो गरिबीको एक्सप्लोइटेसन, गरिबीको नाजायज फाइदा उठाउन खोजेको मात्रै बुझ्छु है मेरो बुझाइ त। आफन्तसँग लिनुभन्दा सोझा सिधा निमुखा यसो गरिसँग लिनु पाए हुन्थ्यो भन्ने हो। यो सही कुरा यही हो।
2072 सालमा मानव शरीर अङ्ग प्रत्यारोपण ऐनमा संशोधन गरेर मस्तिष्क मृत्यु अर्थात् मस्तिष्कको क्रियाकलाप पुनः काममा आउन नसक्ने गरी मृत अवस्थामा पुगेकाहरूको शरीरबाट अङ्ग निकालेर अर्को व्यक्तिलाई प्रत्यारोपण गर्न पाइने व्यवस्था गरिएको छ। तर मस्तिष्क मृत्यु भए लगतै अङ्गदान गर्नेको संख्या निकै कम देखिन्छ। त्यसैले यसको व्यवहारिक पक्षलाई ध्यान दिएर सरकारले मस्तिष्क मृत्यु भएकाहरूबाट उपलब्ध अङ्गले धेरैलाई नयाँ जीवन प्रदान गर्ने अवस्था सृजना गर्नुपर्ने भएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
काठमाडौँ महानगरका पूर्व मेयर पीएल सिंहको अन्त्येष्टि गरिएको छ। काठमाडौँको डल्लो नजिकै कङ्केश्वरी घाटमा सिंहको अन्त्येष्टि गरिएको हो। सिंहको पार्थिव शरीरमा उप प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व उपसभापति प्रकाशमान सिंहले पार्टीको झण्डा उडाउनु भएको थियो। पूर्व प्रमुख सिंहको 88 वर्षको उमेरमा आज बिहान निधन भएको हो। पूर्व मन्त्री समेत रहेका सिंहको पेटमा अल्सर भएपछि गत वर्ष शल्यक्रिया गरिएको थियो। विक्रम सम्वत 1996 चैत 11 गते जन्मिएका सिंह 2049 सालमा भएको स्थानीय तह निर्वाचनमा काठमाडौँ नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको थियो। उहाँकै कार्यकालमा 2052 मङ्सिर 29 गते नगरपालिकालाई महानगरपालिकाका रूपमा घोषणा गरिएको हो। महानगरले स्वर्गीय सिंहको निधनप्रति सम्मान प्रकट गर्दै आज केन्द्रीय कार्यालय र मातहतका सबै वडा कार्यालयहरूमा अत्यावश्यक बाहेक सेवा बन्द गरी शोक बिदा दिएको छ।
यसैबीच सिंहको निधनमा सो पार्टीले 3 दिनसम्म झण्डा आधा झुकाउने भएको छ। पार्टीको आज बसेको आकस्मिक बैठकले काठमाडौँ नगरपालिका तत्कालीन पूर्व नगर प्रमुख पीएल सिंहको निधनप्रति दुःख व्यक्त गर्दै पार्टीको झण्डा आधा निर्णय गरेको हो। कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार भोलि केन्द्र, प्रदेश तथा जिल्ला कार्यालयहरू बन्द हुने छ भने सिंहको निधनको 13औं दिन काठमाडौँमा शोकसभाको आयोजना गर्ने बैठकले निर्णय गरेको छ।
सत्तारूढ दल एमालेको पार्टी केन्द्रीय कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दान गरेको जग्गा र त्यसमा निर्माण हुने भवन विरुद्धको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले आज एमालेलाई गुरुङले दान दिने भनिएको जग्गा र भवन निर्माण विरुद्धको रिट खारेज भएको हो। रिट खारेजसँगै सो जग्गामा एमाले केन्द्रीय कार्यालय निर्माण हुने बाटो खुलेको छ। सरकारको नेतृत्व गरिरहेको पार्टीले व्यापारीसँग जग्गा दानमा लिनु गैरकानुनी भएको भन्दै एमाले र व्यवसायी गुरुङलाई विपक्षी बनाई अदालतमा मुद्दा दायर भएको थियो। किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा एमालेलाई केन्द्रीय कार्यालय निर्माण गरेर दिनका लागि व्यवसाय एवं भाटभटेनी सुपर स्टोरका सञ्चालक समेत रहेका गुरुङले 10 रोपनी 14 आना जग्गा दान दिएसँगै यो विषयले राजनैतिक वृत्तमा बहसको स्थान पाएको थियो। गत असोज 25मा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय भवन निर्माणको शिलान्यास गरिसक्नु भएको छ।
काठमाडौँ उपत्यका विश्वकै प्रदूषित शहरको छैटौं स्थानमा पुगेको छ। आज बिहान मात्रै काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 167 AQI मापन गरिएको थियो, जसलाई अस्वस्थकर मानिन्छ। 0देखि 50 सम्मको AQIलाई स्वस्थकर, 51देखि 100को AQIलाई मध्यम, 101देखि 150 AQIलाई अस्वस्थकर मानिन्छ। त्यसैले 151देखि 200लाई अस्वस्थकर मानिन्छ। अव्यवस्थित रूपमा गरिने निर्माण सम्बन्धी क्रियाकलाप, मर्मत नगरिएका पुराना सवारी साधनको प्रयोग लगायत कारण उपत्यकाको प्रदूषण बढ्दै गएको विज्ञ बताउँछन्। वायु प्रदूषणको सबैभन्दा ठूलो असर फोक्सोमा पर्ने गरेको चिकित्सकले बताएका छन्। प्रदूषणयुक्त स्थानमा बस्ने मानिसमा हृदयघात तथा मस्तिष्कघातका सम्भावना 10 गुणासम्म बढेर जाने विज्ञको भनाइ छ। यसैबीच काठमाडौँ महानगरपालिकाले वायु प्रदूषणको बढ्दो समस्याबारे सचेतना जगाउन आजदेखि एक महिने अभियान सुरु गरेको छ। अभियान पुस 29सम्म जारी रहने महानगरले जनाएको छ। बढ्दो वायु प्रदूषणसँगै यसबाट स्वास्थ्यमा पार्ने प्रभाव र सो विरुद्धको अभियानमा लाग्न प्रेरित हुने गरी सचेतनाका कार्यक्रम सञ्चालन गरिने महानगरको वातावरण विभागकी प्रमुख सरिता राईले बताउनुभयो।
असोज दोस्रो साता आएको बाढीका कारण क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणको पर्खाइमा छ। तराईका जिल्ला र पूर्वी नेपाललाई छोटो दूरीमा राजधानी काठमाडौँलाई जोड्ने राजमार्गको पुनर्निर्माणको गृहकार्य सुरु भए पनि रकमको व्यवस्थापन भने अझै हुन सकेको छैन। एक रिपोर्ट।
असोज 11, 12 र 13 गतेको अविरल वर्षापछि आएको रोसी खोलाको बाढी र पहिरोले बीपी राजमार्गको अवस्था छेदविच्छेद बनाएको थियो। काभ्रे भन्ज्याङ नेपाल थोक खण्डको 12 किलोमिटर सडकमा बाढी पहिरोले 8.7 किलोमिटर सडक खण्डलाई बिगारेको थियो। सडक डिभिजन भक्तपुरका अनुसार बीपी राजमार्गको पुनर्निर्माणका लागि अहिलेसम्मको अध्ययनले 9 अर्ब 66 करोड रुपैयाँ लाग्ने देखिएको छ र रकमको जोहो गर्न सरकारी निकायहरू गृह कार्यमा जुटेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अर्थ मन्त्रालयसँग छलफल अगाडि बढाएसँगै अर्थ मन्त्रालयले जापान सरकारबाट सहयोग लिने वा आन्तरिक स्रोतबाट रकम व्यवस्थापन गर्ने भन्ने बारे गृह कार्य गरिरहेको हो। अहिले राजमार्गमा अस्थायी डाइभर्सन बनाएर यातायातका साधन चलाइएको छ, तर सवारी चाप उच्च हुँदा यात्रा सहज बन्न सकेको छैन। क्षतिग्रस्त राजमार्गको सर्वे पूरा भइसकेकाले त्यसपछिको काम भइरहेको सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशको भनाइ छ। उनले भने,
हामीले अहिले यसको सर्वे गरेर डिजाइनको स्टेजमा छौँ होइन। सर्वे कम्प्लिट भइसकेको छ र डिजाइनको पनि ड्राफ्ट रिपोर्ट आइसकेको छ र एक दुई ठाउँमा करेक्सन गर्नुपर्ने देखिएर उहाँहरूले त्यो पनि अब लगभग लगभग लास्ट स्टेजमै छ। त्यो चाहिँ भोलि अथवा पर्सिसम्म सोइल टेस्ट कम्प्लिट भइसकेपछि फाइनल डिजाइन हो। चौकी डाँडामा मेन हो, त्यहाँ हामीले अब तलको रकको अथवा तलको सोइलको नेचर कस्तो छ भनेर एक ठाउँमा त्यहाँ त्यो त्यहाँ कम्प्लिट भइसक्यो। मामती र भ्याकुरे त्यो एरियामा पाइलिङ गर्नुपर्छ भनेर हामीले त्यहाँ छलफलबाट निस्क्यो र त्यसको सोइल टेस्ट भइरहेछ अहिले।
काठमाडौँदेखि पूर्व तराई जोड्ने प्रमुख राजमार्गको पुनर्निर्माणको लागि आवश्यक पर्ने बजेटप्रति चासो छ। ठूलो रकमको आवश्यकता र आगामी दिनमा राजमार्गलाई सबल बनाउने विषयमा काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी सिटौलाले बताए।
भौतिक मन्त्रालयले विभिन्न कदमहरू उठाइरहेको छ। अलिकति गति धीमा छ, तैपनि टेक्निकल्ली अब हुने चाहिँ सजिलै यसरी बाढीले बगाउने नहोस् भनेर एउटा सबै विषयका एक्सपर्टहरूले यसमा के त्रुटि भयो, अब के गर्नुपर्छ भनेर एउटा टेक्निकल ओपिनियन बनाउनु भयो। त्यो पाटो चाहिँ सराहनीय छ, राम्रो छ। यसमा लाग्ने खर्च धेरै ठुलो छ। यस फन्डिङ कहाँबाट जुटाउन सकिन्छ भन्ने विषयमा पनि उहाँहरू कार्यरत हुनुहुन्छ। अब नयाँ निर्माण चाहिँ अझ बेटर होस् भन्ने उहाँहरूको प्रयास छ, जुन ठिक हो, राम्रो हो। सामान्य काम चाहिँ आफ्नो फन्डिङबाट गर्न सक्छ उहाँहरूले, तर पुरै पुनर्निर्माणको काम गर्नको लागि चाहिँ अहिले मुख्य समस्या चाहिँ फन्डिङ पनि हो।
बीपी राजमार्गको पुनर्निर्माणको लागि कम्तीमा 2 वर्ष लाग्ने सडक डिभिजन भक्तपुरको बुझाइ छ। बाढीले क्षति पुर्याएपछि हाल अस्थायी संरचना निर्माण गरी सञ्चालनमा आएको राजमार्गलाई आगामी बर्खामा राजमार्ग सञ्चालन गर्न पहल भएको छ भन्ने प्रश्नमा प्रमुख योगेश भन्छन्,
पहिलेको अवस्थामा फर्काउनु त समय लाग्छ नै, कम्तीमा 2 वर्ष जति लाग्छ। 9 किलोमिटर पुरै बगाएको छ भने 12 किलोमिटरमा त्यो भत्काएरै बनाउनु पर्ने, नयाँ किसिमले बनाउनु पर्ने अवस्था छ। तुरुन्त भइहाल्दैन। तैपनि हाम्रो प्रयास चाहिँ के छ भने अहिले बनाउने स्ट्रक्चरहरू जुन रिटेनिङ स्ट्रक्चर हुन्छ अथवा खोलामा रिभर प्रोटेक्सनको, रिभर ट्रेनिङको कामहरू, त्यो चाहिँ वैशाखसम्म हामीले गर्न सक्यौँ भने पक्की रोड नभए पनि त्यसलाई त्यो भित्र हामीले ग्राभल सिलिन्डर नभए पनि सब ग्रेडै राखेर बर्खामा चलाउन सक्छौँ भन्ने प्रयास। अब चाहिँ हाम्रो यो रिपोर्ट आइसकेपछि त्यसको केही दिनभित्रै यो सबै कुरो टुङ्गियो भने हामी अगाडि बढाउन सक्छौँ। अरू कुनै समस्या आयो भने चाहिँ कमिङ सिजनमा यातायात सञ्चालन गर्न अप्ठ्यारो पर्छ।
पूर्वी तराईलाई काठमाडौँसँग जोडेर आर्थिक र सामाजिक रूपान्तरण गर्ने उद्देश्यले बनाइएको राजमार्गमा अहिले दैनिक ठूलो संख्यामा सवारी साधन ओहोरदोहोर गर्ने गरेका छन्। त्यसैले सरकारले भरपर्दो विकल्प सहित राजमार्गको पुनर्निर्माणलाई तीव्रता दिनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्स र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP बीच दिगो विकास एवं निजी क्षेत्रको क्षमता अभिवृद्धिका लागि सहकार्य सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवाल र UNDPका कार्यवाहक अवश्य प्रतिनिधि जुलियन चेभिलार्डले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। निजी क्षेत्रको क्षमता अभिवृद्धि, जलवायु परिवर्तन अनुकूलन, विपद व्यवस्थापन एवं UNDPले तय गरेका विकास लक्ष्यलाई पूरा गर्न सहकार्य गर्ने गरी हस्ताक्षर भएको नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। प्राकृतिक प्रकोपजन्य अवस्थामा समुदायको क्षमता अभिवृद्धिका लागि सहकार्य गर्ने विषय पनि सम्झौतामा समावेश गरिएको छ। निजी क्षेत्रको क्षमता अभिवृद्धि, विपद व्यवस्थापनको पूर्व तयारी र प्रतिकार्यबारे राष्ट्रसङ्घीय एजेन्सीसँग सहकार्य गर्नु महत्वपूर्ण भएको चेम्बर अध्यक्ष अग्रवालले बताउनुभयो।
सप्तरीको राजविराज विमानस्थलबाट अब रात्रिकालीन उडान हुने भएको छ। बुद्ध एयरले अहिले दैनिक दिउँसो एउटा उडान गर्दै आएकोमा पूर्वाधार तयारीसँगै आजबाट बुद्ध एयरले नै रात्रिकालीन उडान समेत सुरु गर्ने भएको हो। राजविराज विमानस्थलका प्रमुख ध्रुवराज श्रेष्ठका अनुसार लाइटिङ सहितका भौतिक पूर्वाधार र प्राविधिक रूपमा राजविराज विमानस्थल रात्रिकालीन उडानका लागि तयार भएको छ। रात्रिकालीन उडानका लागि आज साँझ बुद्ध एयरले परीक्षण उडान गर्ने तयारी गरेको छ। संघीय सरकारका पर्यटन मन्त्री बद्री पाण्डे र मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह परीक्षण उडानका बेला राजविराज विमानस्थलमा रहने विमानस्थलका प्रमुख श्रेष्ठले बताउनुभयो। प्राविधिक र पूर्वाधारको हिसाबले राजविराज विमानस्थल रात्रिकालीन उडानका लागि तयार भएको उहाँको भनाइ छ।
सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेको छ। हिजोको तुलनामा आज सुनको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। प्रति तोला 1,51,200 रुपियाँमा आज कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो प्रति तोला 1,50,800 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1,840 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रधानमन्त्रीबाट शेख हसिनाको बहिर्गमनपछि अन्तरिम सरकारको नेतृत्व गरिरहेका मोहम्मद युनुसले बङ्गलादेशमा एक वर्षपछि मात्र चुनाव हुने बताउनु भएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै युनुसले सन् 2025 को अन्त्यदेखि 26 को सुरुवातसम्म बङ्गलादेशमा आम निर्वाचन हुने बताउनु भएको हो। सरकारले बङ्गलादेशी आप्रवासीलाई पनि मताधिकार प्रयोगको व्यवस्था सुनिश्चित गर्ने युनुसको भनाइ छ। मतदाता सूची मात्र अध्यावधिक गरेको खण्डमा 2025 को अन्त्यभित्रै चुनाव हुने उहाँले बताउनुभयो। निर्वाचन सुधार आयोगको सिफारिस र राष्ट्रिय सहमतिका आधारमा निर्वाचन प्रणालीमा नै व्यापक सुधार गर्दा सन् 2026 को सुरुतिर चुनाव गर्न सकिने युनुसले धारणा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बङ्गलादेशमा आगामी चुनाव पारदर्शी र समावेशी बनाउन माग भएसँगै राजनैतिक दल र विभिन्न निकायहरूबीच छलफल चलिरहेको छ। बङ्गलादेशका पछिल्ला तीनवटा निर्वाचनमा कैयौँ मतदाताहरू सहभागी भएका थिएनन्। करिब 15 वर्षभन्दा लामो समयदेखि मतदाता सूची अध्यावधिक नगरिएकाले आगामी चुनाव गराउन थप चुनौतीपूर्ण भएको युनिसको दावी छ।
दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध पारित महाअभियोग प्रस्तावमाथि त्यहाँको अदालतमा सुनुवाई प्रक्रिया सुरु भएको छ। युनले मार्शल लको घोषणा गर्दै राजनैतिक अस्थिरता निम्ताएको भन्दै युनमाथि लगाइएको महाअभियोगमाथिको सुनुवाई प्रक्रिया त्यहाँको संवैधानिक अदालतमा सुरु भएको बीबीसीले जनाएको छ। सांसदहरूले गत शनिबार युनको राजीनामाको माग गर्दै महाअभियोगको पक्षमा मतदान गरेका थिए। निलम्बित भएका राष्ट्रपति युन पुनर्बहाली हुने वा पदमुक्त हुने अदालतको निर्णयमा निर्भर रहने बताइएको छ। युनमाथिको महाअभियोगको मुद्दाको सुनवाई महिनौ लाग्न सक्ने भए पनि राजनैतिक अनिश्चितता रहने भएकाले अदालतलाई चाँडै निर्णय गर्नुपर्ने दबाव रहेको बताइएको छ। यद्यपि अदालतले भने युनको मुद्दामाथि आगामी डिसेम्बर 27 का लागि प्रारम्भिक सुनवाईको मिति तय गरेको छ। अदालतले युनको मुद्दामा महाअभियोग लगाएमा 60 दिनभित्र राष्ट्रपति निर्वाचन गराउनुपर्ने व्यवस्था छ। यसैबीच हाललाई प्रधानमन्त्री हान डक्सुलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिइएको छ।
अब खेल प्रसङ्ग। एसीसी अन्डर-19 महिला एसिया कप क्रिकेटमा नेपालले सेमिफाइनलमा स्थान बनाएको छ। समूह चरणको आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 4 विकेटले पराजित गर्दै नेपाल सेमिफाइनलमा पुगेको हो। पाकिस्तान लगातार दोस्रो हारका साथ प्रतियोगिताबाट बाहिरिँदा नेपाल एक खेल अगावै सेमिफाइनल पुगेको हो। पाकिस्तान पहिलो खेलमा भारतसँग पराजित भएको थियो। मलेसियाको क्वालालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान पूजा महतोले सर्वाधिक 47 रन जोडिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। पाकिस्तानकी कोमल खानले सर्वाधिक 38 रन जोडिन्। नेपालका लागि कप्तान पूजाले 2 तथा रचना चौधरी, रिया शर्मा र सिमाना केसीले समान 1 विकेट लिइन्। नेपालले भोलिसम्मको अन्तिम खेल भारतसँग खेल्नेछ।
नेपाल प्रिमियर लिग क्रिकेटको प्लेअफ समीकरण पूरा भएको छ। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सले आज कर्णाली याक्सलाई 6 विकेटले पराजित गरेसँगै प्लेअफ समीकरण पूरा भएको हो। सुदूरपश्चिम 12 अङ्क जोड्दै शीर्ष स्थानमा रहँदा 10 अङ्क जोडेको जनकपुर बोल्ट्स दोस्रो स्थानमा छ। चितवन राइनोज र कर्णाली याक्सको समान 8 अङ्क भए पनि रन रेटका आधारमा तेस्रो र चौथो स्थानमा छन्। समान 8 नै अङ्क जोडेको काठमाडौँ गोर्खाज रन रेटमा पछि पर्दै लिगबाट बाहिरिएको छ। अब पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्दा इलिमिनेटरमा चितवन र कर्णाली बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल पर्सि बुधबार हुनेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा 102 रनको लक्ष्य सुदूरपश्चिमले 15 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 38 रन जोडे। कर्णालीका सोमपाल कामी, विपिन शर्मा र नन्दन यादवले समान 1-1 विकेट लिए। त्यसअघि सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरको अन्तिम बलमा अल आउट हुँदै 101 रन बनाएको थियो। कर्णालीका जिशान मकसुदले सर्वाधिक 30 रन बनाए। सुदूरपश्चिमका लागि हरमित सिंहले 3 विकेट लिए। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।